Hi everyone, welcome back to my channel second. It's me Sita Oli Shrestha daily vlog गर्ने सहयोग। तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै, आरामै, स्वस्थ मस्त व्यस्त छौँ। हामी चाहिँ आज जाँदैछौँ नेवार समूहको श्रमदानमा। टुई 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 हिँड्दै जाँदैछौँ। हामी गन्तव्यमा पुग्छौँ कि पुग्दैनौँ थाहा छैन, कहाँनिर हो नेवार समूहको भवन बन्दैछ अरे साथीहरू। लेट्स चाहिँ हेर्दै गर्नुहोस् है त। बाटोमा दोकान भेट्यो, चुइगम र चक्लेट दिनु दिनु आन्टी पापाको।
साथीहरू, म चाहिँ किनमेल गरेर हैन नानीलाई दोकान देख्ने हुँदैन, अनि हामी चाहिँ सामान किनमेल गरेर जाँदैछौँ श्रमदानतिर। मलाई नि ठ्याक्कै थाहा छैन कि यहाँनिर हो भनेर, म पनि पहिलोचोटि गएको नि त। अनि उता तल चाहिँ नानीको स्कुलमा सँगै पढ्छ क्या एउटा दिदीको नानी, त्यही भएर उहाँलाई चिनेको, छिमेकी दिदीको घरमा गएको। अनि हामी चाहिँ जाँदैछौँ, उहाँलाई चाहिँ थाहा छ नि त, उहाँ नि अगाडिको दिनमा चाहिँ जानुभएको रहेछ। अनि उहाँ सँगसँगै गयौँ। कोही पनि आउनु भएको थिएन। हामीलाई चाहिँ 6 बजे भनेको तर 6:30 भइसक्यो हामी जाँदा गर्दा, तर कोही पनि आउनु भएको थिएन। दुईजना अङ्कलहरू चाहिँ आउनुभएको रहेछ। अनि हामी दुईजना चारजना भइहाल्यौँ। अनि आउनु त भयो, तर धेरै टाइम पछाडि क्या, 8 बजे 8:30 बजीतिर आउनुभयो। त्यो तर वरतिर परतिर सबै हुनुहुन्थ्यो नि त, त्यही भएर। अनि यो चाहिँ नानीले गरिदिएको भ्लग अरे।
बाबु मामसी है साथी। हेर्नु है मामसी।
अनि नानीले गरिदिएको भिडियो नामै त श्रमदान है, काम त गर्नु पर्यो गएको। अनि त्यो ढुङ्गाहरू चाहिँ सबैजना अघिल्लो दिन चाहिँ बोक्नु भएको रहेछ। बिस्तारै बिस्तारै अरू भाइहरू, आन्टीहरू, दिदीहरू, काकी काका सबै आउनुभयो क्या। अनि त्यस पछाडि चाहिँ नानी पनि मस्त खेल्दै थियो, ऊ पनि बोकी हिँड्दै थियो ढुङ्गा होइन। म चाहिँ त्यहाँनिर दिदीहरूलाई जिस्काउँदै थिएँ।
कतिवटा ढुङ्गा बोक्यो तिमीले भन्न, नाम भन न, कतिवटा अङ्क भन न। भोक लागेको छ कि छैन तिमीलाई? छ? गुड, जाऊ फेरि काम गर जाऊ। ओके, गाह्रो भएको छैन? हामी पनि काम गऱ्यौँ, काम पानी खाने।
अनि दाइहरू पनि आउनुभएको रहेछ क्या, यो समूहलाई स्थापना गर्ने हाम्रो तलको दाइहरू चाहिँ। अनि उहाँहरूले चाहिँ डिजाइन गर्दै हुनुहुन्थ्यो कहाँनिर के राख्ने, कतिवटा झ्यालढोकाहरू लाग्छ भनेर भवनको लागि है। उहाँहरू चाहिँ सामानहरू रेडीको लागि चाहिँ बिलहरू बनाउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ यता कामहरू गर्दै थियौँ। बेला बेलामा नानीसँग पनि खेल्दै थिएँ म। नानी पनि केटाकेटीहरू थिएन त थियो र पनि बानी छैन कि हामी एकान्तमा बस्छौँ, अनि केटाकेटीहरूसँग त्यति घोलमेल हुनु मान्दैन, त्यही भएर म उसँग खेल्दै कामहरू गर्दै थिएँ। मेरो पनि पहिलोचोटि हो कि यताको काम गराए चाहिँ मलाई पनि अलिक गाह्रो गाह्रो त भएकै हो काम गर्दा त, र पनि के गर्नु, घरमा कोही पनि हुनुहुन्न थियो, अब नानी र म मात्रै होइन, काम त गर्नु पर्यो। त्यही हो साथीहरू। अनि हाम्रो चाहिँ लास्टमा चाहिँ खाजा लास्ट त होइन, हामी बिच मध्य भागमा चाहिँ खाजा खाने टाइम आएको थियो। खाजामा चाहिँ त्यो चिसो मात्रै होइन, खाजा खाने टाइम त के भन्नु, चिसो खानु आँटेको थियौँ हामीले चाहिँ। नानी पुच्छर लागेको थियो त्यहाँनिर होइन। हुन त म खासै चिसो त खाँदिनँ, र पनि यस्तो घाममा पसिनै पसिना खलखल्ती भएको बेलामा एक गिलास एक डेढ गिलास जति त उठाइयो होइन। के गर्नु अब, चिसो पनि अवस्था अनुसार चाहिँ खाइन्छ क्या, घरमा त्यत्तिकै बस्दा चाहिँ खानु मन लाग्दैन। यसो कामसामहरू गरेको बेलामा यसो कामहरू गर्दा चाहिँ यसो एक डेढ गिलास चाहिँ खाइन्छ। अनि त्यस पछाडि हामी चाहिँ चिसो सिसो खाएर अलिअलि काम गरेर घर पनि फर्क्यौँ।
साथीहरू त्यही हामी चाहिँ फाइनली श्रमदान गरेर पनि घर फर्किँदैछौँ। लास्ट गलेको जस्तो अनुभव भयो क्या, लास्टै लो एनर्जी होइन। बिहान पनि खाना नखाइकन गएको हो नि त, म त पानी मात्रै खाएर गएको। त्यही भएर उता चाहिँ चिसो खाइयो, स्प्राइटहरू के के थियो त्यो कोकहरू खाइयो होइन। लास्टै लो एनर्जी भयो मेरो चाहिँ। त्यही माथि नि प्रेसर लो छ नि त, त्यही भएर कस्तो अलिक गाह्रो गाह्रो फिल भयो घाममा काम गर्दा। मैले चाहिँ फर्स्ट टाइम पहिलोचोटि हो यस्तो काम गरेको मैले यहाँ यता मोरङमा आइकन, नत्र मैले कतै खेतला सेतला यता त्यता कतै केही यस्तो काम गरेको थिइनँ। म चाहिँ पहिलोचोटि हो। रमाइलो पनि हुँदो रहेछ समग्रमा काम गर्दा चाहिँ। अनि खाली पेट थियो, त्यही भएर मलाई चाहिँ अलिक लो एनर्जी पनि भयो जस्तो फिल भयो। त्यही भएर चाहिँ नि खाना त थियो घरमा खाएको भयो, तर बिहानै रुचेन क्या, एकछिन त हो भनेर गएको, तर 7 बजेदेखि 11 बजेसम्म गर्नुपर्ने रहेछ भनेपछि अलिअलि गाह्रो त भएकै हो मलाई। अब नेक्स्ट टाइम जाँदा चाहिँ खाना टनक्क खाएर जानु पर्ला भन्ने मेरो सोच छ। भोलि चाहिँ हुँदैन अरे, अब चाहिँ 6 गतेको मिटिङ पछाडि चाहिँ निर्णय हुन्छ अरे काम होइन, कहिलेदेखि के भनेर। नेवारसम्मको भवन बन्दै हो नि त, त्यही भएर। अनि म चाहिँ भुजा चाउचाउहरू पनि लगेर गएँ। खाना त छ, तर पनि म पहिला अब के खान्छु, अब यो खाजा बनाएर खान्छु कि खानै खान्छु कि के हुन्छ, हात खुट्टा धोएर सर्लक्क नुहाएर साथीहरू हेर्दै गर्नुहोस् होला आजको दिन के कसरी बित्छ। हजुरहरूलाई म दिनभरिको कार्यहरू देखाउने नै छु। हामी चाहिँ घर जाँदैछौँ आमा छोरा भएर। गर्मी चाहिँ ओभर छ होइन, धन्न मैले चाहिँ यो सल लगाएको थिएँ टाउकोमा लाउनु अलिक शीतल भयो, नत्र त घाम त एकछिन त ओभर भयो 1 घन्टा जति त। त्यही हो साथीहरू, हेर्दै गर्नुहोस् होला है त। साथीहरू म चाहिँ अब कामबाट आएँ होइन, कामबाट आएर चाहिँ नि खाना खाएँ। मैले चाहिँ खाना बिहानै थियो, बेलुकाको बिहानको यता त्यता मिलाएर खाएँ, म अगाएँ होइन। अनि ठ्याक्क केटाकेटीहरू आयो क्या, आन्टी पार्टी। मैले भोलि आएको भनेको थिएँ नि त, तपाईँहरूले अगाडिको भिडियो राखिदिन्छु, म हिजोको भिडियो राखिदिन्छु। यिनीहरू आएको थियो क्या 1000 सब्सक्राइब पुग्नु बित्तिकै आन्टी पार्टी गर्नु। अनि त्यही भएर म चाहिँ अब पानीपुरी र करेन्ट चाउचाउ नि भनेको थिएँ, यस्तो लोद गलेको छु केटाकेटी हो, चटपटे बनाइदिन्छु, चटपटे खाएर यसो बोतल फ्लिप स्लिप गेम स्याम खेल अनि रमाइलो गर ल भनेको हुन्छ अरे। कति ज्ञानी बच्चाहरू क्या, अनि हुन्छ अरे।
अनि मैले पैसा कमाएको छु त, thank you.
अनि त्यहाँबाट उनीहरू चाहिँ भाइलाई खेलाउनु पारी गएको छन्।
अनि मैले पैसा कमाएको छैन नि त अनि पार्टी दिनुलाई त अनि।
म चाहिँ अब बनाइदिनु पऱ्यो चटपटे। हेर्नुहोस् है त हाम्रो आज चटपटे के अरे 100 के अरे 1000 कम्प्लिट सब्सक्राइबरको चाहिँ के कस्तो पार्टी हुन्छ हेरौँ, के कस्तो हुन्छ अब हेरौँ न।
अस्ति
त्यही त साथीहरूलाई चाहिँ म चाहिँ बनाउनु जाँदैछु, आउँदैछन्। पार्टी खानु आएको अरे। भाइले चाहिँ साइकल मन पराउँछ नि त मेरो छोराले, त्यही भएर चाहिँ खेलाउँदैछन् दादाहरू, लडाउला नि फेरि। अनि फेरि त्यहाँ एउटा के अरे तिम्रो नाम के अरे सपन चाहिँ फेरि बोतल फ्लिप गेम खेल्ने रे, बोतल खोज्न गएको छ नि फेरि। त्यही हो साथीहरू, हेर्दै गर्नुहोस् होला है त अब हाम्रो गेम के कस्तो हुन्छ, let's see. साथीहरू केटाकेटीहरू चाहिँ एकदमै रेडी अवस्थामा छन्। म चाहिँ होइन परभासलाई एउटा प्याज लिएर आऊ त भनेको त यत्रो यत्रो प्याज चुखलहरू लिएर आएको छ। अब म चाहिँ अब काटकुट गरेर होइन चटपटे चाहिँ रेडी गर्छु। चटपटेको सामान चाहिँ यहाँ छ होइन, प्याज स्याज अब के के हुन्छ घरको होममेड चटपटे बनाउँछ। अनि बोतल फ्लिप गेम खेलौँ है आन्टी भने के हुन्छ, बोतल फ्लिप हुन्छ कि के हुन्छ, बोतल फ्लिप होइन खेलौँ भन्दैछ नि केटाकेटीको रमाइलो सँगसँगै म पनि केटाकेटी नै हो, हेर्दै गरौँ है त साथीहरू। के कसरी बन्दो रहेछ त मेरो चटपटे। पछाडिको ब्याकग्राउन्ड साइड अलिक डिस्टर्ब आउँदै होला किनभने उतापट्टि ट्र्याक्टर फसिरहेको क्या हाम्रो घरको पछाडि, त्यही भएर हेर्दै गरौँ। उनीहरूले चाहिँ बोतल फ्लिप गेमको लागि चाहिँ उनीहरूले चाहिँ रेडी गर्दैछन्, के अरे बोतल रेडी गर्दैछन्। हेर्नुहोस् है त साथीहरू, म देखाउँछु। रेडी गर। के अरे गेमको नाम के अरे? बोतल फ्लिप होइन। ल अब रेडी, पानी लिएर आऊ। रेडी? के तिमीहरू बोतल फ्लिप गेम खेल्न रेडी हौ? ल let start. लु स्टार्ट। लु है, लु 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 लु। म नदेखे पनि केही छैन। Are you ready? Are you happy? Happy. तिमीहरूलाई भन्दा 1000 सब्सक्राइब कम्प्लिट भएको पार्टी खानु कस्तो भइरहेछ भन। यता चाहिँ छ चटपटे, जसले एकचोटि फ्लिप गर्छ उसले चटपटे खानु पाउँछ। लु भयो। नपकाइकन ल, एकचोटि मात्रै खानु पछाडि आऊ। एकचोटि। भयो, भएन है। एकचोटि मात्रै गर्नु पाउँछ है। गुड, परासे सक्नु। लु, लु, तिमी खेल। परासे एक चम्ची खाऊ ल अब। लु खाऊ। खाऊ। एक गर्ने अनि खाने। मेरो पालो है अब। अब, गाइस, अब मेरो टर्न है। हाम्रो चाहिँ अब बोतल फ्लिप चाहिँ रोकियो होइन, किनभने के भयो अरे केटाकेटी हो, चटपटे
भाइले पानी सबै खाइदियो।
भाइले पानी खाइदियो, डिस्टर्ब गरेको गरे साथीहरू। अब चाहिँ अल्फाबेटबाट नाम, कन्ट्रीको नाम भन्ने क्या, अब हामीले जुन भन्छौँ होइन त्यही अब नाम भन्नु सक्यो भने खायो, सकेन भने खाएन। Are you ready guys? Ready हो? Let start. लु अब म चाहिँ अब यहाँनिर एकछिन ल क्यामेरा सेटअप गर्छु, अनि त्यस पछाडि म सोध्छु होइन, अनि जसले भन्नु जान्दछ त्यसले एक गम खाइहाल्नु है त साथीहरू।
ओके,
Let's see. साथीहरू अब चाहिँ हामी अल्फाबेटबाट के अरे कन्ट्रीको नाम भन्ने, अनि त्यस पछाडि जसले भन्नु जान्छ त्यसले चाहिँ खान्छ।
कन्ट्रीको नाम
हाम्रो बोतल फ्लिप गेम चाहिँ अलिक भएन कि है, अलिक मजा लागेन, त्यही भएर हामी चाहिँ यो भन्नु जाँदैछौँ। अलि यता नुहाङ, अब चाहिँ सुरुमा एबाट नुहाङले भन्नु,
सुरुमा उसलाई सोध,
अमेरिका।
लु खाऊ।
खायो।
बी
बीबाट
गया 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 गया।
उसलाई सोध्नु बीबाट अब।
बीबाट एउटा देशको नाम भन। बी फर बल भन्दा पनि हुन्छ।
ए हुँदैन हुन्छ।
बीबाट म भन्छु ल, बङ्गलादेश। अरे बेटा तु त गया, म गयो खाए ल।
भाइ अब लु फेरि सोध्नु केबाट? सीबाट।
सीबाट चाइना।
डीबाट।
यहाँबाट ओ छैन, ओ भन कतार।
ओबाट छैन, ओबाट ओमान। ए केबाट? ए
ओमन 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 छ नि फेरि।
ओमान।
ल साथीहरू, ओ पीबाट भन।
पीबाट पीबाट पाकिस्तान।
पीबाट
पाकिस्तान।
कस्तो के गर्यो? पी के हो?
केबाट कपास के नेपाल।
एकचोटि मात्रै कतार, अघि भर्खर भनेको।
हजुर
क्यु आरबाट भन, आरबाट।
आरबाट थाहा छैन। रसिया।
गुड। एसबाट South America, South Korea.
south.
America भनेको कोरिया भनेको। एसटीबाट भन।
टीबाट टीबाट टीबाट
टीबाट भन।
टीबाट छैन हौ, छैन टीबाट छैन।
होइन साथी, छैन, सीबाट छैन, टर्की। सीबाट टर्की।
टी
1000को मैले पार्टी दिएँ नि, आन्टी बोलेको पक्का रहेछ नि। ल गुड जब।
अब 2000 खानु।
अब ओके, युट्युबबाट पैसा आउँछ नि, त्यति बेला दिन्छु ल। त्यति बेला मोमै दिन्छु साँच्ची भन्नु त।
10,000।
त्यति बेला चाहिँ फ्यान्टा र होइन कोक र मोमो दिन्छु, नभए चाउमिन र चिसो दिन्छु, जे पनि चिसो र खै यस्तो नास्ता दिन्छु ल।
10,000मा एउटा प्ले 10,000मा उयो आउँछ होइन? ए 10,000 सब्सक्राइबमा प्ले।
खाऊ न, सिल्भर प्ले बटन आउँछ। अब चाहिँ 10,000मा त होइन, मेरो च्यानल मोनिटाइज भयो भने चाहिँ दिन्छु ल। पैसा आउँछ नि त त्यति बेला, गुगल एडसेन्स पिन आयो भने चाहिँ दिन्छु ल, स्योर।
तपाईँले प्ले बटन पाउनुहुन्छ अनि
10,000 भयो भने चाहिँ। आजको पार्टी तिमीहरूलाई कस्तो लाग्यो भन? दामी लाग्यो, बबाल लाग्यो।
बब्बाल बब्बाल।
अब चाहिँ के भन्छ अरे, आन्टीलाई कहिले पार्टी दिन्छु अरे?
1000 ए 10,000 भएपछि
ए 10,000।
होइन, च्यानल मोनिटाइज भएपछि दिन्छु, च्यानल मोनिटाइज भएपछि दिन्छु होइन। मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर होइन।
ओके
आज चाहिँ मिठो लाग्यो चटपटे।
मिठो।
अब पछि चाहिँ म ग्रान्ड तरिकाले पार्टी दिन्छु, चिसो चिसो मोमोसम्म होइन, के के हुन्छ होइन। त्यही यतिन्जेलसम्म आयौ, रमाइलो गऱ्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन। आऊ त
बाई बाई।
आन्टीको च्यानललाई सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन।
सब्सक्राइब गरिदिनु सबैलाई, subscribe, like, subscribe, comment सबै
like
लाइक Comment share subscribe गर्न नभुल्नु होला है त साथीहरू।
गरिदिनु। comment, subscribe, share, bell आइकनलाई दबाइराख्नु।
त्यही है त, बेल आइकनलाई दबाइराख्नु होला, अल नोटिफिकेसन आउँछ।
यस्तै राम्रो भिडियो हेर्नु पाउनुहुन्छ।
आन्टीले चाहिँ अब बाचा पुरा गरौँ होइन, अब अर्को नेक्स्ट टाइम पनि दिन्छु च्यानल मोनिटाइज भएपछि। बाई बाई गाइजहरू, bye bye, thanks for watching video everyone.
bye.